कोही कुनै कुन पिएचसीमा ग्लोभ्स छैन भन्छ, कुनै कुन पिएचसीमा सिरिन्ज छैन भन्छ, कुनै कुन पिएचसीमा इन्जेक्सन छैन भन्छ। सेवाको भावना लिएर आएको छ भने गाउँ बस्ती सबै ठाउँतिर गएर सेवा गर्नु पऱ्यो नि त। सेवै गर्दैन त्यो डक्टरको काम गर्नु भएन नि। र जब तपाईँ आएर एउटा डक्टरको काम चाहिँ हो सेवा गर्ने, र जुनै ठाउँमा पोस्टिङ गरेर जाइदिनु भनिकन म अनुरोध गर्छु। र डक्टर्सहरू त्यसले गर्दा हामी सर्टेज भएको छ। यहाँ पनि डक्टर्स म सुन्दैछु, खास एउटा डक्टर एकजना मात्रै छ र यसमा चाहिँ हामीले हाम्रो सिएमओ साहबले पनि याद गरेर है, हाम्रो सेक्रेटरी म्याडमले याद गरेर एउटा दुईवटा पठाइदिएको राम्रो कारण एउटा सिएचसीमा मलाई लाग्छ दुईवटा तिनवटा डक्टर त हुनैपर्छ र यो चाहिँ राखिदिएको राम्रो होला। यो हामीहरू त्यसमा काम गर्नेछौँ है। र जति छ अब हामीले हेऱ्यौँ, अब टाइम टाइममा हामीहरू देख्छौँ नि, कोही कुनै कुन पिएचसीमा ग्लोभ्स छैन भन्छ, कुनै कुन पिएचसीमा सिरिन्ज छैन भन्छ, कुनै कुन पिएचसीमा इन्जेक्सन छैन भन्छ। अन्त यसले गर्दाखेरि यो चाहिँ हामीले याद राख्नुपर्ने कुरा हो। जो छ तपाईँको त्यस्तो प्रब्लम छ भने पब्लिकलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो जो हेड छ यहाँ अब डक्टर साहब छ यहाँ, उहाँलाई भन्नुहोस् न, उहाँलाई भनिहाल्नुहोस् न, उहाँलाई चाहिँ तपाईँको काम हो हेड अफ डिपार्टमेन्टलाई गर्नु र हेड अफ डिपार्टमेन्टले गरेन मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। कारण हेल्थ सेक्टर चाहिँ यस्तो हो, जसले पनि सहयोग गर्नुपर्छ, गर्नु एकदम चाहना गर्छ। तपाईँहरू चाहना गर्नुहुन्छ हुन्छ कि हुँदैन भन्नुहोस् त? कोही छिमेकीलाई के को छ भने मै दिइहाल्छु भन्छ नि, त्यो मर्नुभन्दा त्यसलाई दुःख पाउन मै दिन्छु भन्ने हुन्छ। त्यसले गर्दा दबाईको यो सिरिन्जहरूको ग्लोभ्सहरूको कुनै प्रब्लमै हुँदैन, सरकारले पनि दिइरहेको छ पुरै। र सरकारले कोही बेला सर्टेज भयो, कहीँ सप्लाईमा कहीँ मिसम्याच भयो भने त्यो कसैले दिइहाल्छ र त्यसले गर्दा त्यो कसैले दिएन मै दिइहाल्छु, कुरा बुझ्नुभयो? तर मलाई चाहिँ फोन आउनु पऱ्यो। र पब्लिकलाई नि यही अनुरोध छ, तपाईँले मिडियामा नजानुहोस्। त्यसो मिडियामा गएर के हो, तपाईँले मनोबल घटाइदिन्छ नि हाम्रो डक्टर्सहरू सिस्टर्सहरूको होइन काम गर्नेको, र सरकारको पनि मनोबल घट्छ, सरकारले त गरिरहेको छ। र म एउटा डक्टर त होइन, अब एउटा मन्त्री इन्चार्ज भएकोले गर्दा हेल्थ डिपार्टमेन्टको त्यस्तो दबाई छैन, सिरिन्ज छैन, मेरो फोन नम्बर चाहिँ डाइरेक्टली यहाँ सिएमओ साहब छ, मलाई डाइरेक्टली फोन गर्छ। यो होइन अब फन्ड चाहिँ कम्ती छ, डिमान्ड बेसी छ, त्यो त अब स्वाभाविक हो। हाम्रो 30-40 करोड हुन्छ होला, डिमान्ड चाहिँ 100 करोडभन्दा बेसीको डिमान्ड छ, त्यो त मिसम्याचै हुन्छ। त त्यसमा जति महानुभावहरू छ है, हामीहरू सबै लागि परेर त्यसमा जोगाड गर्ने त्यो पनि सम्भवै हुन्छ, त्यसमा केही प्रब्लम छैन। कारण स्वास्थ्यको क्षेत्रमा चाहिँ सबैले दिने गर्छ र सबैलाई सहयोग पुर्याउने भन्ने गर्छ र त्यसमा तपाईँहरू निर्धक्क हुनुहोस्। कारण स्वास्थ्य कुरो चाहिँ सबसे इम्पोर्टेन्ट प्रायोरिटी स्वास्थ्य नै हो र हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले नि स्वास्थ्यलाई इम्पोर्टेन्स दिइरहेको छ। उहाँले अर्को गरिब जनकल्याण प्रकोष्ठ पनि खोल्नु भएको छ उहाँकै अगुवाईमा। किन हाम्रो जनताले दुःख नपाओस्, सही प्रकारको देखरेख होस्, सही प्रकारको ट्रिटमेन्ट होस्, कारण मान्छे स्वस्थ बस्नु नै उनीहरूलाई।